विभिन्न चरणमा यो कार्यक्रमलाई एक महिनाभरि विभिन्न कार्यक्रमहरू मनाएका छौँ। जो कुराहरू म यहाँहरूमाझ प्रश्न पार्न चाहन्छु। नीतिगत तथा सचेतनामूलक सुरुवात वडा नम्बर ५ मा पर्ने मुख्य प्रवेश नाकाहरू गङ्गटे, देवीघाट र तादी पुलमा हामीले सूचना बोर्ड राखेर वडा घोषणा मुक्त वडाको बोर्डलाई त्यहाँ सूचना पेटीका रूपमा चाहिँ राखेका छौँ। फोहोर फालिने संवेदनशील स्थानहरूमा फोहोर फाल्न निषेध गरिएको सूचना बोर्ड राखेर निगरानी बढाइएको छ। जनचेतना अभिवृद्धिका लागि वडाका सबै स्थानहरूमा माइक तथा साउन्ड सिस्टम प्रयोग गरी घर घरमा पुगेर सचेतना फैलाउने कार्य गरिएको छ। स्थानीय अनलाइन मिडिया तथा सामाजिक सञ्जाल मार्फत अधिकतम यो अभियान पुगोस् भनी सूचना प्रवाह गरिरहेका छौँ। फोहोर व्यवस्थापन तथा पूर्वाधार विकासको कामहरू अगाडि बढेका छन्। विभिन्न सार्वजनिक स्थलहरूमा फोहोर सङ्कलनलाई सहज बनाउन डोको, डस्टबिनहरू राखिएको छ। सार्वजनिक स्थलहरूमा जथाभावी फालिएका फोहोरहरू सङ्कलन गरी करिब यस वडाबाट यो अभियानबाट हामीले 30 टन फोहोर सङ्कलन गरेर त्यसको उचित व्यवस्थापन गरेका छौँ। उचित फोहोरको व्यवस्थापनको लागि विदुर नगरपालिका कार्यालयद्वारा सञ्चालित फोहोर व्यवस्थापनको सदस्यता यहाँका उपभोक्ताहरूलाई वितरण गर्ने काममा सहजीकरण गरेका छौँ। दिगो विकल्प र प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिएको छ। वडाभित्र रहेका करिब 2000 घर परिवारलाई, 2000 घर धुरीलाई प्लास्टिकको विकल्प प्रयोग गर्न उत्प्रेरित गर्न उद्देश्यले कपडाको झोला घर घर पुगी जनचेतनासहित वितरण गरेका छौँ। विद्यालय स्तरमा वक्तृत्व कला प्रतियोगिता आयोजना गरी विद्यार्थीहरूमाझ चेतना फैलाइएको साथै विद्यालयहरूमा सरसफाई सामग्रीहरू, केही सरसफाई सामग्री सहित त्यहाँ हामी वितरणका सरसफाई सम्बन्धी अभ्यासहरू पनि विद्यालय स्तरमा लगेर गरेका छौँ। यस अभियानलाई दिगो बनाउन विभिन्न चरणमा सङ्घ संस्था, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, नागरिक समाजहरूसँग निरन्तर रूपमा बृहत छलफल तथा अन्तर्क्रिया कार्यहरूलाई व्यावसायिक साथीहरूलाई जोड्दै यो कार्यक्रमलाई अगाडि बढाउने र विद्यार्थीहरूलाई साझेदारको रूपमा अगाडि बढाउने प्रयत्न गरेका छौँ। विश्व वातावरण दिवसको अवसरमा पिपलटार चोकदेखि वडा कार्यालयसम्म प्रभात फेरी कार्यक्रमसँगै सडक छेउछाउ किनारका फोहोर, प्लास्टिक जन्य फोहोरको सङ्कलन र केही फुल बिरुवा सार्ने कार्यहरू हरित वातावरणको लागि त्यो कार्यहरू गरेका छौँ। हामी विश्वास गर्छौँ कि जनसहभागिता विकासको मुख्य खम्बा भने चाहिँ भएकै पारदर्शिता हो। विकास सँगसँगै हामीले आफूलाई पारदर्शी राख्नुपर्छ। तसर्थ यो अभियान भित्र के कति काम गरियो, यसको स्रोत कहाँ हो, के कसरी यसको व्यवस्थापन गरियो भन्ने तर्फ पनि हामीले यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरूलाई यो कुराको जानकारी गराउनुपर्छ भन्ने एउटा सामाजिक क्लब जुन चाहिँ नेपाल सरकारको विधान सम्मत चलेको हुन्छ, यसले आफ्नो हिसाब किताबलाई पारदर्शी रूपमा अगाडि देखाउनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। र जसअनुरूप हामीले सार्वजनिक स्थलहरूमा फोहोर फालेको सङ्कलन गर्ने काम विदुर नगरपालिकाबाट सञ्चालित हुने र सम्झौता भएको the clean the Nepal भन्ने संस्थाले यो फोहोरको सङ्कलन गर्न सहजीकरण गरेको छ। तीनवटा वडा यो हाम्रो जुन नाका भनेर छुट्याइएको छ, तीनवटा नाकामा विदुर नगरपालिकाकै सहयोगमा त्यो बोर्डहरू राखिएको छ। बीचमा वक्तृत्व कला सूचना बोर्डहरू, सार्वजनिक स्थलमा निषेधित सूचना बोर्डहरू राख्ने कार्य र 2000 घर परिवारलाई कपडाको झोलाको व्यवस्था बन्दोबस्त र विभिन्न यहाँ आवश्यक पर्ने पन्जा, ग्लोभ्स, मास्क, साबेल, फोहोर त्यो सोर्ने कुराहरू, विभिन्न सरसफाइका सामग्रीहरू हामीलाई डिभिजन वन कार्यालयले प्राविधिक रूपमा सहयोग गरिराख्नु भएको छ। डस्टबिन, डोको, झाडु, कुचो जस्ता विषयका कुराहरूलाई हामीलाई वडा नम्बर ५ कार्यालयले सहयोग गरिरहेको छ। र म यही कार्यक्रमबाट के स्पष्ट रूपमा यहाँहरूमा राख्न चाहन्छु भनेदेखि लामीबगैँचा सामाजिक युवा क्लब कुनै पनि आर्थिक गतिविधिमा जोडिएको छैन। लामीबगैँचा सामाजिक क्लबले स्वयंसेवकको रूपमा यो अभियानलाई साथ दिइरहेको छ। यो कुरा म यहाँहरूमा स्पष्ट रूप पार्न चाहन्छु।
र यो कार्यक्रम अहिले हामीले जुन 1 महिना 40 दिन बराबरको यो कामहरूलाई गऱ्यौँ, विभिन्न बीचमा मौसमको प्रतिकूलता र खेतीपातीको समयको कारणले गर्दा निरन्तर चाहिँ हामीले गर्न सकेनौँ। तर यो कार्यक्रम हामीले जेठ चैतको 6 गतेबाट सुरु गरिसकेका थियौँ विधिवत रूपमा। तसर्थ यो कार्यक्रम लामै रूपमा चलेको छ र यसलाई निरन्तर रूपमा अगाडि बढाउन हुन यहाँ विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। विदुर नगरपालिकाका प्रमुख, उपप्रमुख, उहाँहरूको दायित्व र उहाँहरूसँग सधैँ साझेदार रूपमा हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, प्लास्टिक मुक्त घोषणा हुनु मात्रै अन्तिम बिन्दु होइन। यो त केवल एउटा सुन्दर र स्वस्थ भविष्यको सुरुवात हो। आज हामीले लिएको यो कदम हाम्रो भावी पुस्ताको लागि एउटा स्वच्छ र रोगमुक्त वातावरण उपहार दिनेछ। युवाहरूलाई, विशेष रूपमा विद्यार्थी भाइ बहिनी र युवा साथीहरूलाई म यस अभियानमा साझेदारको रूपमा अगाडि बढ्न हार्दिक आह्वान गर्न चाहन्छु। सामाजिक परिवर्तनको सुरुवात आफैबाट र आफ्नै घरबाट सुरु हुन्छ, त्यसको हुनुपर्दछ। समाज अहिले केही रूपमा आलोचना, विरोध, घृणा र उत्तेजनाले अगाडि बढेको छ। यसमा पनि हामीले गम्भीर भएर सोच्न आवश्यक पर्दछ जस्तो मलाई लाग्दछ। यो कार्यक्रमका दौरानमा हामीले अनुभव गरेका कुराहरू केही तिता, केही मिठा थिए। म तिता कुरा गर्न चाहन्न, म मिठा कुरा गर्छु, किनभनेदेखि तपाईहरूलाई खुसी बनाउन होइन कि त्यो मेरो स्वभाव पनि हो। तसर्थ यस कार्यक्रममा मार्फत म तपाईहरूलाई के भन्न चाहन्छु भनेदेखि सामाजिक रूपको जुन किसिमको सद्भाव, जुन किसिमको हामीभित्र रहेको सहिष्णुता र चेतना, यसलाई हामी सबैले अभिवृद्धिमा लाग्न पर्दछ भन्ने लाग्दछ। आजको यस ऐतिहासिक दिनमा म यहाँहरू सबैलाई साझेदारको रूपमा सक्रिय भई दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, बजार जाँदा कपडाको झोला बोक्ने बानी बसालौँ, प्लास्टिक जथाभावी रूपमा नफालौँ, सार्वजनिक रूपमा जथाभावी नफालौँ। हामी विभिन्न रूपमा सुर्तीजन्य वस्तुहरू, विभिन्न रूपमा हामीले प्लास्टिकका प्रयोगहरू गरिरहेका हुन्छौँ, त्यसलाई सार्वजनिक ठाउँहरूमा फाल्ने बानी हटाउँ भन्न चाहन्छु। हाम्रो यस वडालाई सधैँका लागि सफा र हरियाली र उदाहरणीय वडा बनाउन हामी सबैजना लाग्नु पर्दछ भन्ने लाग्दछ। सफा वडा स्वच्छ नागरिकको महाअभियानमा हाम्रो एकबद्धता सधैँ कायम रहनेछ भन्ने विश्वास लिएका छौँ। अन्त्यमा पुनः एकपटक यहाँहरू सबैको उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दै यी र यस्ता अभियानमा म व्यक्तिगत रूपमा मेरो जीवनभरि लाग्ने सङ्कल्पसहित मेरो यो स्वागत, धन्यवाद र कार्यक्रम सञ्चालनको जानकारी मन्तव्य म यहाँहरूमाझ राख्दै मेरो यो कार्यक्रम अहिले यो बोली मात्रै सिद्धिएको छैन र यो अभियान निरन्तर रूपमा, वार्षिक रूपमा, बहुवार्षिक रूपमा अगाडि बढाइदिनु हुन नेतृत्ववर्गहरूमाझ म राख्दै यसमा सधैँ लाग्ने प्रतिबद्धता जाहेर गर्दै तपाईहरूमा लाग्न अनुरोध गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। सबैमा हार्दिक सुस्वागतम, धन्यवाद, नमस्कार।